चाहिने चिज राम्रो कुरा जसले लिन सकिन्छ। जस्तो हावा, पानी, पञ्चभूत जसले सेवन गर्छ, हावा जसले उपभोग गर्छ त्यसले। र ज्ञान भन्ने कुरा पेय हुँदैन, र ज्ञान भन्ने कुरा सबैको हुन्छ। पानी भनेको पेय हुँदैन, पानी सबैले पिउँछ। आगो पेय हुँदैन, आगो सबैले तापिन्छ। त्यस कारणले तपाईँ हामीले त्यसरी कुरो बुझ्नुपर्छ र कुरो सिक्नुपर्छ। र तपाईँहरूले एउटा एक किसिम सम्झौँ, यो स्थलमा औभोले पूजाको सन्दर्भमा, यसमा औभोले सेवाको सन्दर्भमा तपाईँहरूले एउटा ठुलो एउटा हाई स्कुलमा, एउटा ठुलो युनिभर्सिटीमा भेला हुनुभएको छ र यो ज्ञानको कुराहरू तपाईँहरूले सिक्नुपर्छ, जान्नुपर्छ। र हामीले जीवनले, जिन्दगी, शरीरलाई कसरी स्वस्थ राख्ने यही कुरा सिक्ने। अब जे पाए त्यही खायो भने त हाम्रो स्वस्थ हुँदैन। विभिन्न किसिमका रोगहरू व्याधहरू आएका छन्, आक्रमण गरिरहेका छन्, यसबाट हामी दूर हुनुपर्छ। तपाईँले यो कुरा ध्यान दिनुपर्छ। यो चाहिँ एकदम व्यवहारिक कुरामा आउने चिजहरू क्या। त्यस कारणले मैले अब यो मेरा पालाका भजन टोलीहरू मैले स्वर साम्राटमा चोइस गरेका कारण मैले भजन गाउन लगाएको थिएँ। र अब मेरो चेलाहरू भनेको चन्द्रकुमार शेर्माजी मसँग सँगै हिँडेको र हामी जावली कान्छा भन्ने थियो, अहिले पश्चात भएको, मसँग सँगै हिँड्ने, म पहिला नै चोला पुग्नुभयो। र हामीले स्वर भजनप्रति, हरिकीर्तनप्रतिका स्वर साम्राटहरू उनीहरू पनि मैले चोइस गरेको थिएँ। यता तिङहाङ भन्ने थियो, काबेली मङ्गेमको पुजारी, उसको पनि स्वर राम्रो थियो र त्यो पनि हराउनु भयो कताको कता। यहाँ सिम्बले कान्छाको स्वर राम्रो थियो, मैले चोइस गरेको बेला नै उहाँ पनि हराउनु भयो त आज आउनु खुसी लाग्यो। र सघाउने बेलामा मरिमरि सघायो, भरे खाने बेलामा त गयो गयो साथी थोइ कोही पनि जस्तो भइरहेको थियो। त्यसले गर्दाखेरि हाम्रो भजन मण्डलीले पनि हामीले जात्रा बनाएर लानुपर्छ। यसमा ज्ञानको कुराहरू लुकेको छ। भजन ज्ञान भजनले एउटा यसले चाहिँ एउटा वैराग्यता ल्याउँछ, ज्ञानको बाटोमा एउटा अगाडि बढाउँछ। र यसमा ज्ञानको कुराहरू लुकिया छ। त्यो भजनको लयमा महागुरुले उपदेश दिएको छ। अघि भने घाम लाग्यो भने घामको सेवा गर्नु, पानी आयो भने पानीको सेवा गर्नु, आगो आयो भने आगोको सेवा गर्नु, हावा आयो भने हावाको सेवा गर्नु, अनि शान्ति भएर जान्छ भनेर। अहिले हावा, हुरी, आगो, पानीको पनि कालहरू छ। पानी पर्दा एकहोरो परेको परेकै गर्छ, घाम लाग्दै घाम लाग्दै लागेकै गर्छ। अनि यसलाई सन्तुलन राख्नको लागि चाहिँ सेवै गर्नुपर्छ भनेर किराँत धर्मले चाहिँ यही भनेको छ। त्यसै कारणले अब म अब लामो कुरा चाहिँ अब लामो लाँदिनँ, तापनि महागुरुले यस धर्म बाटोहरू स्थापना गर्दाखेरि धेरै दुःखहरू भोगे, कष्टहरू भोगेर आएका छन्। त्यति बेलाको पालामा राणा सरकार थियो, राणा शासन थियो। त्यति बेला यो धर्मको प्रचार भएर आयो, हाम्रो लिपिको प्रचार भएर आयो, हाम्रो भाषाको प्रचार भएर आयो। महागुरुले नील सङ्घले पनि लगायो यही काठमाडौँमा, नेपाल, त्यति बेला नेपाल भन्थ्यो। र पनि सक्सेस भएर यो काम यतिकोसम्म आयो। हाम्रो मान्छेलाई फर्की फर्की सम्झायो तर बुझेन। अहिले मात्रै के के बुझ्छन् कि, के के जान्दछन् कि भन्ने जस्तो जस्तो भइरहेको छ। र हाम्रो धर्म प्रगतिमा छ र सबैको मन एकता बनाउँ, विचार एकता बनाउँ र धर्मपट्टि डोल्यौँ र धर्मलाई हाम्रो धर्म आषाढ साउनको भेल जस्तो बढाएर संसारभरि फैलाउँ, यही कुरा तपाईँहरूलाई भन्न चाहन्छु। र अहिले हाम्रो कार्यक्रम एउटा स्रोत साधनले गर्दाखेरि, मिडियाले गर्दाखेरि अब हाम्रो कार्यक्रम विश्वभर हेरिराखेको छ। हिजोको कार्यक्रम 1 करोडले हेऱ्यो, मैले हेरेँ, 1 करोड जनताले हेरेको छ। हाम्रो घरले मात्रै नेवारहरूले हेऱ्यो, मुस्लिमले पनि हेऱ्यो, अरू अरू के के जात विभिन्न जातले हेऱ्यो। र त्यस कारणले अब हामी यसरी नै प्रचारमा छौँ। तपाईँहरूले ज्ञान दिने मात्र लागेका छौँ, तपाईँहरूले शिक्षा दिने मात्र लागिराखेका छु अहिलेसम्म। र हुन त धर्मको सुरुवात गर्दा विभिन्न कठिनाइ पनि आएको छ। यो विभिन्न अहिले नयाँ नेताहरू धेरै कुरासँग, धेरै नेताहरूसँग कुरा गरिरहेको छु मैले। मलाई पनि आरोप लागेकै हो, टाउको मुनि मागेकै हुँ। मैले अहिलेको पार्टीको त सबै भेटिसकेको हो। त्यसले गर्दाखेरि हिजो पनि त्यो कुराको अर्थ लगाएको मैले। र राम्रो काम गर्नुलाई अलिकति अप्ठ्यारोहरू आउँदो रहेछ। त्यो अप्ठ्यारोलाई पनि त्यसलाई पनि सामना गरेर हाम्रो कार्यक्रम यहाँसम्म लिइराखेका छौँ। मलाई बडो खुसी लागेको छ। अब भन्दा मैले धेरैजनाको सेवा गरेको छु। त मेरोमा धेरै मान्छे कस्तो आउँछ भने पेट दुख्यो भने मात्रै आउँछ यता। अहिले चाहिँ फेरि मेरो छोरा विदेश आउँछ जाँदैन त्यो मात्रै सोध्छ। विदेश जाँदा कस्तो हुन्छ, मेरो छोरा जान्छ कि जाँदैन, डक्टर हुन्छ कि हुँदैन, एउटा डिग्री गर्छ कि गर्दैन, त्यही कुराहरू सोध्छ नै मलाई। ठुलो अफिस भइराखेको छ अहिले, हैरान बनाउँछ। तर तपाईँहरूको सेवा गरिराखेको छु मैले जानेसम्म, मैले पाएर आएकोसम्म सिकाइरहेको छु। र ज्ञान प्राप्ति गर्नुलाई अलि टाइम लाग्छ, समय लाग्छ, अप्ठ्यारो आउँछ, धेरै अप्ठ्यारो कुराहरू आउँछ। र ती कुराहरू पार हुँदै मैले धेरै कामहरू अगाडि बढाएको छु। तपाईँहरूको हितको लागि, तपाईँहरूको एउटा राम्रोको लागि, तपाईँहरूको भविष्यको लागि धेरै राम्रो कामहरू, एउटा समाजसेवाको कामहरू अगाडि बढाइराखेको छु। र तपाईँहरू सबै धर्ममा लाग्नुहोस्, धर्ममा आउनुहोस्, यो धर्म अनुसरण गर्नुहोस्। तपाईँले धर्मको भित्र के छ त्यो कुरा तपाईँहरूले जान्नुहोस्, त्यसको रस खानुहोस्। तपाईँहरूले, म यही भन्छु तपाईँहरूलाई। एक दुईवटा कुरा अप्ठ्यारा कुरा छ यस धर्ममा चाहिँ। यो धर्ममा लाग्दा त सबै कुरा खानु पाइँदैन अरे नि हो भन्ने कुराहरू छ, माछा मासु मांस के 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 इत्यादि कुरा। अन्त मैले के भन्ने गरिरहेको छु भने अलिअलि चाहिँ खाँदै गरौँ, पछि मन परमात्मा ईश्वर चाहिँ तपाईँहरूको आत्मा बस्छ, नखा भन्ने आउँछ, नखानु त्यति बेला भनिदिन्छ। अन्त खानेमा भन्नु त खानेकै लागि गरेका हो होइन। अब त्यसले गर्दाखेरि खानेमा हामी बल गर्छौँ र खानु पनि हामीले सात्विकी आहार खानु पर्यो। मेरो चाहिँ निर्देशन त्यो छ, सात्विकी आहार खायो भने राम्रो हुन्छ, आयु पनि लामो हुन्छ। र हामी अरू मांसाहारी भयौँ भने चाहिँ आयु अलि आयु छोटो छ, बलियो त बलियो हिँड्दो रहेछ, तर आयु छोटो हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यसलाई अलिक कम बनाएर अलिकति हामी सात्विकी आहार जानुपर्छ। हामी भेजिटेबल भन्छ, भेजिटेरियन भन्छ, सागसब्जी कृपा गर्नुपर्छ। त्यो पनि विषादी हानेको होइन, रक्सी विषादी हानेकोले आयु छोटाउँछ, लो प्रेसर, हाई प्रेसर, चिनी के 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 सबै बिमारी आउँछ। पुरानो हाम्रो मल छ नि, पुरानो पुर्खाले गरेको मल गरेको राम्रो हुन्छ, आयु लामो हुन्छ। र यी कुराहरूमा गएपछि झिक्कै गर्ने बेला र हामीले अब बजारमा गएपछि सप्रेको ठुलो चिज मात्रै किन्छौँ, त्यो विषादी हाने हुन्छ, आदि विषादी हुन्छ, त्यसले हाम्रो शरीरलाई असर गर्छ। टिबी, क्यान्सर, प्रेसर हो, हरेक त्यहीबाट आउँछ। त्यसले गर्दाखेरि यसलाई पनि हामी कृषक किसानले पनि ध्यान दिनुपर्ने कुराहरू आउँछ। यो झार फटिङ्गाहरू मार्ने विषादीहरू आएको छ, यसले हामीलाई फाइदा गर्दैन। यसले बिस्तारै क्यान्सर भएर एकै दिनमा मर्नु पनि सकिन्छ। त्यस्तो खालको बिमारहरू, रोगहरू उत्पादन हुन्छ। पुरानो मल चलाउँ, आयु लाम्बाउनुको लागि पुरानो चिजलाई हामीले सेवन गरौँ, सात्विकी बनौँ, सत्य आहार गरौँ, सात्विक विहार गरौँ। यही कुरा नै म तपाईँहरूलाई सम्झाउन म चाहन्छु। र यो गुरुले मिठो चिजै खानु दिएन भनेर चाहिँ नभन्नुहोस्, यो गुरुले खानु दिँदो रहेछ नभन्नुहोस्, तपाईँहरूको जीवनको लागि भनेको मैले। यो चन्द्रकुमार शेर्पा भनेको दुईजना बुढी तम्बा खाएर बस्ने, अनि प्रायः पनि खेल्ने पो हेर्नु जान्दछ जान्दैन, म जान्दिनँ त्यो विषय। अनि मैले छोडाएपछि अहिलेसम्म बाँच्या छ। त्यो नछोडेको भए चन्द्रकुमार शेर्मा अहिले माटो भइहाल्ने, अहिले चन्द्रकुमार शेर्मा भएको छ। र एउटा यो मधेसै छ, दमकमा चस्मा दोकान राखेर बसेको छ, मधेसै बिहार। त्यसलाई पनि छोराछोरीहरू चाहिँ मसिनाहरू, बाबु चाहिँ बाउले बाउला अनि यसो हेरेँ अनि माया लाग्यो, माया लागेर उपचारहरू साधनहरू उपचारहरू गऱ्यौँ, उपचारहरू गर्नु लगाएँ। अनि भाङ धतुरो उसले त जाँड खाने, रक्सी खाने र भेटाएको जति सबै लगाउने अनि बेहोस हुने। त्यो मान्छे अहिले सुधार भएर पक्का बिहारी भएर अहिले उसले जमिन किनेको छ र त्यसमा दोकान चलाएर मग्न पैसा कमाएर आनन्दसँग एउटा नयाँ जीवन फेरेको छ। अनि मान्छे त खानेकुराले नै गइँदो रहेछ त, फेरि खाउँ है खाउँ है भन्दा त उसले पनि खाँदो रहेछ। पहिला हामीले खान्छौँ, उसले खान थालेपछि त हामी त सफाइ हुन्छ। त्यस कारणले मसँग हिँड्ने साथीभाइहरू मैले धेरै कुरा खानेकुरामा पनि पैसा दिलाएको छु। यो चन्द्रकुमार शेर्मा सारी खाने जुवा पनि खेल्ने, ऊ राजनीति गर्ने हो, राज्ने हो, झाल गर्ने, यसलाई पनि मैले बचाएको छु। अहिलेसम्म बाँचेर बसेको छ। र प्रमाण त यिनीहरू नै हो नि, त्यो मधेसै भाङ धतुरो खाएर बिजोग त्यसमा चाहिँ विवेक किन आयो होइन होइन। त्यो मान्छे अहिले मान्छे बनाएको छ। र हामीले जीवन पद्धतिलाई पनि हाम्रो शरीरलाई पनि अलिकति हामीले सक्षम राख्नुपर्छ। हाम्रो हातमा पनि छ र आयु बढ्छ। तपाईँले यही कुरा सुनाउन म चाहन्छु। अनि अब यो केही चाहिँ मैले मङ्गेन अध्यक्ष बनाएको छु। ऊ तिन चारजना मान्छेहरू बोकिने बदमास हुने, मान्छे कुटेर। मसँग त राम्रो मान्छेहरू छ, मान्छे कुट्नेहरू केटीहरू मात्रै भेला भएको छ। र अध्यक्ष बनाएर अहिलेसम्म मङ्गेनाको नेतृत्व गरिरहनु भएको छ, जिम्मेवारी दिएको छु। र धेरै पवित्र अहिले तपाईँहरू पनि धेरै तपाईँहरू विश्व 19 हुनुभएको छ, यसमा म खुसी छु। जोसुकै जात होस्, जीवन पद्धति पवित्र हो भने त्यो नै आनन्द हो। मान्छे स्वच्छ रहनु, आनन्द रहनु र निरोगी हुनु नै एउटा मुक्ति हो। यो एक खालको मुक्ति हो। त्यसले गर्दाखेरि तपाईँले यही निर्देशन दिनु म चाहन्छु। हामी सबैभन्दा पनि मेरो खालालाई के भन्छु भन्दाखेरि राई र लिम्बू, राई र लिम्बू जम्मा भएको ठाउँमा झगडा हुन्छ, बिहामा झगडै गर्नुपर्छ र मरुभागोमा झगडा नै गर्नुपर्छ, खुकुरी झिक्नै पर्छ। यस्तो समाज हो। यसमा समाजमा आएर हामी मुख बोल्नु भन्ने कुरा एउटा ढुङ्गा चलाएको जत्तिकै हो। तर पनि अहिले धेरै सुधार आएको छ र मलाई आशा छ तपाईँहरू एक त पापबाट मुक्त, एक त रोगबाट मुक्त, धेरै कुराबाट मुक्ति हुन्छ र हाम्रो जीवन भविष्य सोच्ने शक्ति। अब जाँड रक्सी खाएर दिनभरि लपक पर्दै बस्यो, पिल्ला भएर मातेर बस्यो भने त्यसले भविष्य के कसरी सोच्छ? यो त फटाफट कुटिदियो भने पनि सकियो। त्यसले गर्दा त्यो विवेक दिनुको लागि मैले धेरै कोसिस गरेको छु, धेरै यसको लागि प्रयास गरेको छु र तपाईँहरू यो थलोमा पुग्नु भएको छ, यो जीवन पाउनु भएको छ, तपाईँहरूको आनन्दमय जीवन बिताउनु भएको छ। यही नै हाम्रो लागि आनन्द हो। र खानेकुराहरूमा पनि विवेक राख्ने कुराहरू र यही कुरा मैले तपाईँहरूलाई सुनाइराखेको छु। र धेरै मान्छेहरू ज्ञानेन्द्र लाउती मसँगै हिँड्ने, म उहाँको नाम लिन्छु। हिजो अस्ति भर्खरै मङ्गेना प्रोग्राममा जन्मोत्सवमा उहाँले एउटा धन्यवाद पाउनुभएको छ। उहाँ मैले धेरै सम्झाएको मान्छे, हो कान्छी छोड हो नगर्नु न। ऊ चाहिँ के भन्ने भन्दाखेरि होइन गुरु यज्ञ गरेको छेउमा त जहाँ रक्सी त राख्नै पर्छ भनेर मभन्दा त जेठो, त्यसो त नगरौँ भन्छु, त्यसो त गर्नु हुँदैन, महागुरुले त्यो भनेको छैन, महागुरुको दर्शनमा त्यो छैन, महागुरुले खाँदा हुन्छ त भन्यो, तर महागुरुले खाँदा हुन्छ भन्यो, र खानु हुँदैन भन्दाखेरि उसको आफ्नो मन एउटा त्यो शब्द पऱ्यो, तर खानु चाहिँ हुँदैन, उसको उपदेशमा नखानु भनेको छ, हुँदैन हो भन्छ। एकखेप मैले आठै लगेको थिएँ उहाँले खैनी र चुरोट सिगरेट छोड्ने भनेर छोड्नु लगाएको, साथीको बाउ लिएर आइरहनु, त्यो सबै मकैको छुच्चाहरू केहरू पुरै छामिदिन्थ्यो। अनि हप्ता 10 दिनदेखि छोड है, आनन्द छोडेको छु। अनि रक्सी किन छोड्ने, रक्सी छोड भन्यो। अनि पछि रोग हुन्छ भन्छ, नगर्न यो त बाबा हाम्रो दर्शनले दिँदैन, यो नगर्नु भनेर मैले भन्दै आउँदा आउँदा पनि उहाँले सुन्नु भएन। पछि अब यस्तै यसमा भेट भयो, गफ लगायो, अब हो खान्छु रक्सी त म खान्छु भन्थे, तर रक्सीले तिमीले खानु थाल्यो, अब पच्छस् के भनेर भनेको, त्यस्तै हो भनेर भनेर जानुभयो कि त्यसैले खाइहाल्नु आँट्यो क्या जीवन। एक दुई दिन त बाँच्ने मान्छे हो नि, एक दुई दिन त बाँच्ने मान्छे, आयु भएको मान्छे, अब यो रक्सी त्यहाँ रक्सीले गर्दाखेरि आयु छट्टी गयो। हेर्नुहोस् यस्तो हुन्छ। यो सिम्पलै कान्छा आउनु भएको छ। मेरो टाइममा मेरो गायक कलाकारहरू उनीहरू स्वर सम्राट हुन्, स्वर सम्राटको एउटा संज्ञा दिन्छु उहाँलाई। अहिले उहाँ पनि हराइरहनुभएको छ, यो मयम धुमधाम वा मे हौ उतेम नहो भनेर खान्छन्, खाए पनि आओस् न हामी र यसपालि आउनुभयो, मलाई बडो खुसी लाग्यो। अब सघाउने बेला सघाउँछ, त्यो खानपान भन्ने कुरा पनि जान्यो भने चिज हो, जहाँ जानिन भने त बिखै। त्यस कारणले त्यसमा मुक्ति भन्नु नै बेस्ट आयु बढ्छ, तपाईँहरूको जीवनलाई स्वस्थता हुन्छ, अन्त पवित्र हुन्छ, आयु बढ्छ, निरोगी हुन सक्छ। यही कुरा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो भक्तजनहरू तपाईँहरू टाढा टाढोबाट आउनुभएको छ, सिक्किमबाट आउनुभएको छ, आसामबाट आउनुभएको छ, र हामी अब दार्जिलिङ, सिलगढी र भारतको विभिन्न प्रान्तबाट तपाईँहरू आउनुभएको छ, र हङकङ, अमेरिका र युके र अस्ट्रेलियाबाट पनि पाल्नुभएको छ, र क्यानाडाबाट पनि पाल्नुभएको छ। हाम्रो विश्वको सन्देश यही हो, हामी सत्यको प्रचारक हौँ र सत्यले प्रचार गर्नुपर्ने, सत्य विचार राख्नुपर्ने, विश्वलाई एकै ठाउँमा पारेर हेर्नुपर्ने हाम्रो सिद्धान्त हो। यसले गर्दाखेरि विश्वको जनसमूहमा पनि यही शब्द जाओस् र एफएम सुन्ने, मिडियाको तर्फबाट सुन्ने, इमेलबाट सुन्ने यी सम्पूर्ण दर्शकहरू चाहिँ म सबैले शुभकामना दिन चाहन्छु। यो दुई दिनको हाम्रो प्रोग्राम भनेको महा ठुलो एउटा पर्व, महापर्व भनिन्छ यसलाई। हामी पर्वको रूपमा यसलाई मानेका छौँ र म अझ मन जस्तो भएको छैन, अझ राम्रो गर्ने, यो पर्वलाई राम्रोसँग व्यवस्थित गर्ने र व्यवस्थितसँग मान्ने र व्यवस्थितसँग हामी हरिकीर्तन हुन्छ, एउटा भजन मण्डल गरेर बस्नुपर्ने, मनको स्तुति गरेर बस्नुपर्ने आदि दिनहरू छ। हामीले प्रयास गरौँ र हामी यस पर्वमा फलफुल धेरै जम्मा गरेर खाँदै बस्छौँ, दुःख सुख बात गर्दै बस्छौँ। यो मनुष्यको मेरो पनि विश्वास छ र मैले पनि मनुष्यको जीवन भइसकेपछि एउटा हतारले पनि नछोड्दो रहेछ। हतार कति बेला जान्छ? जब कि यो आत्मा परमधाम जान्छ, त्यति बेला मात्रै हतार निवारण हुन्छ। त्यस कारणले महागुरु पनि फल्गुनन्द मेरो आफ्नो बाजे हुन्, हतार गर्दा गर्दै उहाँ पनि फर्किनुभयो, तर उहाँको ठ्याक्कै उमेर यो साल मैले खाइसकेको छु र म पनि हतार भएको छ। यो सबै बिचमा राख्ने मेरो इच्छा छ। मन्जुमहरू, देवहरू, शशीहरू सबै मिलाइराख्नुपर्ने मेरो जिम्मा छ, मेरो जिम्मामा काम आएको छ। म त्यति मेरो काम छ त्यसलाई पूर्ण गर्ने आज मात्रै दोहोरिसकेको छु। अब यो बिचमा मेरो काम छ त्यहाँको सेवा गर्ने, भक्ति गर्ने र।
कहिले माथिबाट आउने निमित्त हुन्छ जाने, आफ्नो बाटोमै तताउने यस कुराहरू छ। हामी भनेको कुराहरू हामी हतार लोभले त कहिले छोड्दैनौँ। संसारमा त्यस्तै हो। माङहरू नै आएपछि लोभमा फेरि फसिन्छ अनि मात्रै त्यो जेलमा आएर काल बनाएर पछि काललाई हेर्न त लगाइहाल्छ कि त्यस्तै हुन्छ। त्यसले गर्दाखेरि यो संसार भनेको एउटा मायाजाल हो। ईश्वरको यो मायाजालमा हामी बसेका छौँ, एउटा मेलामा जम्मा भएर बसेका छौँ। त भन्यो, म भन्यो, त्यसका उसका भन्यो, दुनियाँ गर्यो, अन्तिममा त छोडेर जानुपर्छ। यो आत्मा छोडेर ब्रह्म अर्को आत्माको रूपमा जान्छ। त्यसले गर्दाखेरि हामी भक्तिपट्टि साह्रै लगाउने, ईश्वरको भक्तिमा साह्रै लगाउन सक्ने यही निर्देशन दिन चाहन्छु। तपाईँहरूले यही सन्देश दिन म चाहन्छु। र हामीले यस धर्म प्रचार सुरु गर्दाखेरि अरू विभिन्न खालका आरोप लागेकै हुन्, नलागेका होइनन्। तापनि हामीले एकहरो लागेर यो काम यहाँसम्म गरायौँ। अब विश्वव्यापी हाम्रो धर्म विश्वव्यापी प्रचार भएर गएको छ, सबैले मानेको छ, बुझेको छ। मान भन्ने चिज, ईश्वर भन्ने चिज अप्ठ्यारो हुँदा मात्रै सम्झिन्छ मान्छे। सजिलो धर्ममा आराम गरेर पेटमा बस्दा त सम्झिँदैन ईश्वर। जब अप्ठ्यारो पर्छ कि ईश्वर, त्यस्तो चिज चाहिँ तपाईँले अप्ठ्यारो भयो भने मान भनेर सम्झिनुहोस्, तपाईँको जीवनमा चेन्ज हुन्छ। यो धेरैले पहिचान गरिसकेको छ। मन भनेको हामीसँग नजिक छ र यो आँखाले देखिँदैन, यो आँखाले देख्छ, यो भौतिक संसार देख्छ, भित्रको आँखाले मात्रै देख्छ। त्यसले गर्दा दुईवटा आँखा हुन्छ नि मान्छेको। जस्तो सपनाको एउटा मिसाल दिन्छु तपाईँहरूलाई, सुतेपछि सपना देख्छ नि, त्यस्तै हो। सुतेपछि आँखा अर्को आँखा खोलिन्छ, सपना देख्छ। त्यो आँखा खोल्यो भने त्यो सपना देख्दैन मान्छे। दुईवटा आँखा हुन्छ, एउटा भित्र हेर्दा हेर्ने आँखा, एउटा यो संसार हेर्ने आँखा, दुईवटा आँखा, चारवटा हुन्छ आँखा। त्यसले गर्दाखेरि मन र ईश्वर भन्ने चिज भित्रबाट हेर्ने चिज हो र संसार हेर्नु चाहिँ यो भौतिक आँखाले हेर्ने चिज हो। र त्यसले तपाईँहरूले छुट्याएर निहालेर हेर्नुपर्छ, हेर्ने दृष्टि त्यो। र यति भन्दै म तपाईँहरूसँग समय अब लामो लिँदिनँ र विभिन्न पत्रकार आउनुभएको छ, मिडियाका कर्मी, मिडिया कर्मीहरू आउनुभएको छ र यहाँ ठुल्ठुला विद्वान मित्रहरू पनि आउनुभएका छ र यहाँका विज्ञ व्यक्तिहरू पनि हुनुहुन्छ। तपाईँहरू सबैमा र समिति, मेरो समिति लगायत किराँत धर्मावलम्बी भक्तजनहरू लगायत म सबैमा असल प्रगति, असल ज्ञानको विकास होस्। तपाईँहरूले सिद्धि, शक्ति र प्रदान तपाईँहरूले चिताएको मनोकामनालाई सफलता होस् भन्दै म शुभकामना दिँदै